देशले विकास खोजिरहेको छ, देशले समृद्धि खोजिरहेको छ। आज हरेक देशले आफ्नो एउटा देशलाई बलियो राष्ट्र बनाउनका लागि विकासको मार्फतबाट अगाडि बढ्दै गएको यो अवस्थामा हाम्रो नेपाल पनि विकासउन्मुख देशबाट अगाडि बढ्ने जुझारू गर्दै लडाइँ र कसरत गर्दै अगाडि बढेको यो अवस्थामा देशलाई समृद्धि बनाउनका लागि हरेक ठाउँबाट हरेक क्षेत्रबाट जनप्रतिनिधिहरू अगाडि बढ्दैछन्। साथसाथै जनताहरूले पनि साथ दिएर देशलाई विकास गर्नको लागि र देशलाई अगाडि कसरी हामीले बढाउन सक्छौँ त्यो वातावरण मिलाएर सम्पूर्ण जनप्रतिनिधि लगायत जनताहरूलाई साथ लिँदै अगाडि बढ्दै देशलाई विकास गर्नको लागि सबैजना अगाडि बढ्दैछन्। आउनु सुरु गरौँ सिधा सम्वाद कार्यक्रम रेडियो कोल्हवी 104.1 मेगाहर्जबाट। र आज हामी रेडियो कोल्हवी 104.1 मेगाहर्जको कार्यक्रम सिधा सम्वादको तेस्रो एपिसोडमा आइसकेका छौँ। र आजको यो कार्यक्रममा हाम्रो अतिथि हुनुहुन्छ कोल्हवी नगरपालिका वडा नम्बर 2 का अध्यक्ष गोपाल प्रसाद अधिकारीज्यू र उहाँ हाम्रो स्टुडियोमा पनि आइसक्नु भएको छ। र आजको यो कार्यक्रममा हामीले यो ठाउँलाई, यो नगरको विशेष गरी वडा नम्बर 2 लाई के कति विकास गरेका छन् र के कति विकास भएको छ भन्ने अवस्थालाई अवलोकन र मनन गरेर आजको यो त्यसै विषयमा, समसामयिक विषयमा हामीले कुराकानी गर्नका लागि हामीले वडा अध्यक्षज्यूलाई निम्त्याएका छौँ र उहाँलाई अब हामी कार्यक्रममा स्वागत गर्नेतर्फ लाग्छौँ। वडा अध्यक्षज्यू, यहाँलाई कार्यक्रम सिधा संवादको तेस्रो एपिसोडमा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
र सम्पूर्ण आम जनताले हाम्रो जुन यो रेडियो कोल्हवी 104.1 मेगाहर्जको र तरङ्ग 104.1 मेगाहर्जको तरङ्ग र त्यसै गरी देश विदेशमा रहेर विभिन्न सामाजिक सञ्जालबाट सुनेर बस्नु भएको छ र त्यसै गरी फेसबुकको माध्यमबाट, युट्युबको माध्यमबाट पनि सुनेर बसिरहनु भएको छ। र यो शर्तमा हामीले आज यो विशेष गरी कोल्हवी नगरपालिका वडा नम्बर 2 कै विकासको कुराहरूको लागि गन्थन मन्थन जुन गर्नका लागि आज हामी आएका छौँ, पक्कै पनि त्यसलाई सम्पूर्ण जनताहरूले सुनेर मनन गर्नेछन् र त्यसपछि हामीले के कति विकासहरू गरेका छौँ त्यो सम्बन्धी पनि थाहा पाउनेछन्। र यो जुन सिधा संवादको जुन यो रेडियो कोल्हवीले यो कार्यक्रम ल्याएको छ त्यसको अर्थ पनि हो कि यो ठाउँमा वास्तवमा विकास कति भइरहेका छन्, किनकि ठाउँ ठाउँबाट गाउँ गाउँबाट हामीले विकासका कुराहरू उठायो भने पक्कै पनि हाम्रो राष्ट्र बलियोमा जान्छ भन्ने अभियानका साथ हामी अगाडि बढेका छौँ। र वडाध्यक्षज्यूलाई हामी के भन्न चाहन्छौँ भने जुन वडा नम्बर 2 मा जनताहरूले कतिको चासो लिइरहेका छन्, विकासका कामहरू जुन तपाईँहरूले अगाडि बढाइरहँदा कतिको चासोहरू लिइरहेका छन् त्यहाँ 2 नम्बर वडाका जनताहरूले?
नमस्कार। सर्वप्रथम म कोल्हवी नगरपालिका वडा नम्बर 2 का विशिष्ट ज्यूहरू र मेरा शिक्षक साथी, साथीभाइहरू, आमा दिदी दाजुबहिनीहरू र कोल्हवी एफएमका ज्ञानेन्द्र भाइ लगायत युनिट सम्पूर्णमा कोल्हवी नगरपालिका वडा नम्बर 2 को तर्फबाट र म गोपाल अधिकारीको तर्फबाट धेरै धेरै नमस्कार। अब विकासको कुरा गर्दा जनचासो विकासको लागि धेरै नै जनचासो छ।
हजुर।
जनचासो हुँदाहुँदै अब 25औँ वर्षदेखि विकास रोकिएको अवस्था र हामी पनि नयाँमा वडा अध्यक्ष भएर लोकतन्त्रमा आएका प्रतिनिधि कतिपय कुरा सम्पूर्ण कुरा जानेका हुँदैनौँ, सिक्दै छौँ र सुधार्दैछौँ।
हजुर।
र नियम कानुन छुट्टै छ, पहिलाको नियम कानुन छैन। अनि वडा पनि चलाउन पर्ने, विकासको काम पनि हेर्नुपर्ने, अनि सिस्टममा मोटामोटी 60% सिस्टममा मात्रै हामी पुगेका छौँ।
हजुर।
100% सिस्टममा पुगिसकेका छैनौँ, किनकि नीति सम्पूर्ण थाहा नभएको कारणले।
हजुर। हजुर।
अब सिक्दैछौँ। अब सिक्दै क्रममा यसपालि 90देखि 100% त हामीले सिकिसक्यौँ।
हजुर।
अनि पहिलो प्राथमिकता चाहिँ जहाँ बढी जनताको सेवा प्रवाह छ, जुन बाटो चाहिँ धेरैले उपयोग गर्न पाउँछ, त्यो बाटोदेखि स्कुलदेखि स्वास्थ्य चौकी चाहिँ हाम्रो वडामा छैन।
हजुर।
छैन। अहिले 2.5 महिना भयो, असारदेखि हाम्रो सञ्चालनमा छ। स्वास्थ्य चौकी भवन तयार भएको छैन, पूर्व तयारी हुँदैछ।
पूर्व तयारी हुँदैछ। हजुर।
सकभर यो महिनाभित्र तयारी भएर त्यसमा सर्छ। अहिले चाहिँ नेरा निमावि बगेवामा चाहिँ हामीले एउटा कोठा लिएर त्यहाँ सञ्चालन गरेका छौँ। त्यसमा ग्राह्यता, विकासको ग्राह्यता भने चाहिँ सबभन्दा बिग्रेको ठाउँबाट हामीले सुरुवात गरेका छौँ। अहिलेसम्म हामीले 3वटा योजना चलायौँ, 4वटा योजना चलायौँ।
हजुर।
अब पाँचौँमा अहिले हामी जाँदैछौँ।
हजुर।
लगभग हामीले 4 किलोमिटर जति कालोपत्र हामीले बनाइसकेका छौँ वडामा।
कुन ठाउँदेखि कुन ठाउँसम्म बनाउनु भयो कालो पत्रे?
कालोपत्रे हनुमानगञ्जमा 3 चरणमा पिच गरियो, सुनमतीदेखि पूर्व साइडमा र पूर्व टोलमा, अनि आएर भलुवाईखोरमा पिच गरियो।
हजुर
र अरू हाम्रो वार्डमा 10वटा टोलहरू छन्।
हजुर
10वटा टोलमा गौमीमा 1500 मिटर जति ढलान भइसकेको छ।
हजुर
यसपालि सब लगभग त्यहाँ सम्पन्न हुन्छ भित्री बाटोहरू।
हजुर हजुर
बगेवामा ढलान सम्पन्न भइसकेको छ। हाम्रो लगानी भने वडा कार्यालयमा अलिक बढी लगानी भयो। वडा कार्यालय पनि जहाँसम्म यही महिना चाहिँ होइन, अर्को महिनामा चाहिँ उद्घाटन हुने 90% चान्स छ। हामीले ठेकदारलाई जोडतोड गरेका छौँ। र जनचासो विकासको लागि धेरै छन्, सपोर्टिङमा चाहिँ अलिक कम छ। जनता सबै बुझेका जनता छैनन्, कोही सोझा सिधा बुझ्न कोसिस नगर्ने, वडा अध्यक्षले आएर बनाइदिइहाल्छ नि, यसले क्रमगत रूपमा बनाउँछ भन्ने विश्वास भएका पनि जनता छन्। र अर्को कुरो, मैले आफ्नो कुरा आफै गर्न जरुरी छैन।
हजुर
मैले डेलिकेसन आउँछु भन्छन्, डेलिकेसन आउनु पर्दैन है तपाईँहरू।
हजुर हजुर
मलाई सम्पूर्ण थाहा छ, एक एक पाइला थाहा छ, कहाँ बिग्रेर कहाँ भत्किया छ। तपाईँहरूले भन्नुभन्दा पहिला मैले योजना छुट्याइसकेको हुन्छु र रियलमा त्यो छुट्याएको पनि छ। अहिलेसम्म खासै त्यस्तो डेलिगेसन आएका छैनन्।
हजुर
आउँदाखेरि पनि दुईजना आउनुहोस्, भिडभाड कोभिडको चल्ते भिडभाड हुन्छ, नआउनुहोस्। र उहाँहरूले ल्याएको प्रस्ताव चाहिँ मैले निर्णय गरिसकेको हुन्छु। त्यस्ता प्रस्ताव आउँछन् र जनचासो त छ, नचासो होइन।
हजुर। र तपाईँहरूले जुन विकास गर्दा जुन भन्नुभयो ढलानको कुराहरू भन्नुभयो र त्यसै गरी कालो पत्रे कुराहरू भन्नुभयो, तर विभिन्न ठाउँहरूमा हेर्दा नेपालकै परिप्रेक्ष्यमा धेरै ठाउँहरूमा 2 वर्षदेखि 3 वर्षसम्म त्यो ढलान चल्ने अनि त्यसपछि भत्किने अवस्थाहरू देखिरहेका हुन्छौँ। त्यसरी त हाम्रो राष्ट्रकै जुन हाम्रो कर तिरेर जनताहरूले जुन अगाडि बढाएर देशलाई विकास गर्नको लागि तिरेका पैसाहरू त अलिकति खेर भएको जस्तो महसुस पनि जनताहरूले कतिपय ठाउँमा गरिरहेका छन्। त्यसमा चाहिँ तपाईँले दीर्घकालीन योजना अनुसारको कार्य गर्न लगाउनु भएको छ कि, किनकि विभिन्न ठाउँहरूमा त भत्किने क्रम बढिरहेको हुन्छ, टिप्परहरू गुड्ने, त्यसै गरी ठुल्ठुला गाडीहरू गुड्ने कारणले गर्दा त्यस्तो अवस्था के देख्नुभएको छ तपाईँले?
त्यो अब मिडियाकर्मीले राम्रो प्रश्न गर्नुभयो, त्यसको उत्तर पनि मलाई दिन जरुरी छ।
हजुर हजुर
पहिलोचोटि हामीले सुरुवातमै मैले 2 नम्बर वार्ड चाहिँ कालोपत्रेको वार्ड हो भन्ने चिनिने बनाउने भन्ने चाहिँ प्रस्ताव लगेँ।
हजुर
लाँदाखेरि त्यहाँ चाहिँ इक्विपमेन्टहरू चाहिँ हरेक ठाउँमा पिच बन्ने चाहिँ हुँदो रहेछ। त्यो ग्रेडर भन्ने लामो हुँदो रहेछ, त्यो नघुमिकन पिच बन्दो रहेछ।
हजुर
त्यसकारण त्यो सम्भव भएन, बाध्य भएर ढलान पिच मिच्नै पर्ने भयो। तैपनि पिच बढी बनाउँछु भनेर जोड दिएँ। त्यसमध्ये काँटाबाट भलुवाईखोरसम्मको 1 किलोमिटर जति पिच पहिलो प्राथमिकतामा पारेँ र बन्यो। उपभोक्ता समिति मार्फत बन्यो है, ठेक्का मार्फत होइन।
हजुर हजुर
जहाँ पनि हाम्रो काम चाहिँ अहिले आएर वडा कार्यालय र अहिले पछिल्लो पिच चाहिँ पछि उपभोक्ताले गर्न सक्दो रहेछ है भनेर टेन्डर दिउँ।
हजुर हजुर
नगरपालिकाले निकाल्छ, वडाले होइन टेन्डर, त्यो बिलोमा सकार्दा छन्, पैसा त बच्दो रहेछ।
हजुर
त्यहाँपछि त्यो बनाइयो। त्यो बनाउँदाखेरि चाहिँ सँगसँगै हाम्रो हुलाकी सडक बन्यो, बाइपास पाइन। अब एउटा त हुलाकी सडकले मुआब्जा दिएको छैन अहिलेसम्म, धेरै जग्गा गएको छ, त्यसमै आक्रोश प्रतिनिधिलाई पोखेका छन् जनताले,
हजुर। त्यही कारणले जस्तै तपाईँहरूले पिचहरू बनाउँदा अथवा बाटो फराकिलो गर्न खोज्दा अप्ठ्यारोहरू त केही त्यस्तो आएको छ कि?
अप्ठ्यारो आएको छ। न्यून पछि सम्झाएपछि सम्झाएका छन्, काहीँ पनि अड्क्या छैन। विवाद त एक दुई ठाउँमा भइहाल्छ।
हजुर
समग्र रूपमा अब जग्गा लिने कुरो, अब वडा नगरले जहाँ बनाउँछ त्यहाँ मुआब्जा तिर्दैन।
हजुर
अब बाटो चाहिँ हामीले जुन अलि चालु बाटो छ त्यसलाई 10 मिटरको बनाएको छौँ। 10 मिटर बनाउँदा निकै फराकिलो हुन्छ, पहिला 5 मिटरको पनि बाटो छैन, त्यहाँ 10 मिटर बनाउँदा जनताको जग्गा त जान्छ, सबै जान्छ र मूल्याङ्कन पनि बढ्छ।
हजुर हजुर हजुर
त्यसरी जनताले बुझेका छन्। काहीँ काहीँ कुरा नबुझिन्जेल विवाद गरेका छन्, तर विवादले आजसम्म काहीँ पनि केही रोकिया छैन।
हजुर। त्यसलाई कसरी सम्झाएर अगाडि बढ्नु भएको छ त? विवाद जहाँ ठाउँ जुन ठाउँमा जस्तै विवाद भइदियो, होइन मेरो जग्गा बढी मुसिन्छ, जस्तै 5 मिटर ठाउँमा 10 मिटर बनाउँदा त जग्गा त मुसिने नै भयो।
जान्छ।
जस्तै हुलाकी मार्ग बनाउँदाखेरि पनि मुआब्जा सरकारले दिन सकेको छैन, त्यो अवस्थामा तपाईँहरूलाई कति अप्ठ्यारो भएको छ त्यो?
अप्ठ्यारो त धेरै अप्ठ्यारो भयो। मैले त्यही पिचको सम्बन्ध जोडेँ।
हजुर
हुलाकी सडक बनाउँदा एउटा त्यही पहिलो बनाएको भलुवाईखोरदेखि काँटासम्म पहिलो पिच थियो।
हजुर
त्यो पिच बनाउँदाखेरि बनायौँ हामीले, राम्रो पिच बनाएको थियो। अनि हामी भन्यौँ, मैले अघि नै भनिसकेँ, आफ्नो गल्ती पनि महसुस गर्नुपर्छ। हामीले जानेका हुँदैनौँ, पिच बनाए माटो भर्दै गर्ने बनाउँदै गर्ने।
हजुर।
पिच भने चाहिँ एक वर्ष माटो पुर्ने, अर्को वर्ष ग्राभेल गरेर राख्ने, त्यो थिचिन्छ, अनि तेस्रो वर्ष बनायो भने त्यो पिच पक्का हुँदो रहेछ।
जस्तै हुलाकी मार्गको खण्डमा भयो, तर यहाँ त धेरै ढिलो भएको हो नि त हुलाकी मार्ग।
हजुर, त्यहाँ चाहिँ त्यो चाहिँ फेरि जस अब जस त विभिन्न ठाउँबाट विभिन्न हुनुपर्छ, तर हुलाकी सडक चाहिँ कोल्हवी नगरपालिकाको सबभन्दा पप्पु कन्स्ट्रक्सन भन्नेले सकारेर छ।
हजुर। हजुर
हाम्रो जुन कोल्हवी नगरपालिकाभित्र पर्ने, अब तामागढीदेखि हाम्रो कोल्हवी नगरपालिका सानो 20 किलोमिटर चाहिँ पप्पुकै हो, पप्पुको हो।
हजुर हजुर हजुर
त त्यसमा हाम्रो नगर प्रमुख भरतबहादुर भण्डारीज्यूको धेरै योगदान छ।
हजुर
अहिलेसम्म 2 करोड जति पैसा आएको छैन होला, उहाँले काम लगाए भाइहरूको काम, तर जेसुकै भए पनि आफ्नो पालामा बन्नुपर्छ, यसलाई चाहिँ फिर्ता दिनु हुँदैन, दसौँ वर्षदेखि बनाएको छैन भन्ने कुरा।
हजुर
अनि त्यसलाई बाइपास दिने खण्डमा अब मूल बाटोमा हुलाकीले दिन सकेको छैन, हामीले त मुआवजा दिने कुरै आउँदैन।
हजुर
अनि बाइपास चलाउन दिने, मर्मत गराइदिने भनेर त्यो पप्पु कन्स्ट्रक्सनका म्यानेजरले आएर भन्यो, हामीले होला भन्यो। अहिले बनाउन चाहिँ बनाएन, त्यस कारण बिग्रियो। र एउटा फेरि सुनमतीबाट त्यो दुध डेरी चोक, जयकालिका भन्ने दुध डेरी छ, त्यो चोकसम्म हामीले पहिलो वर्ष नै बनाएका हौँ त्यो पिच पनि।
हजुर
त्यो पिच पनि खोलाको टेन्डरले गर्दा सारा टिपर हिँडेर क्षमता अनुसारको पिच बन्न सकेन। हामीले गाउँले स्टाइलको बनाएका थियौँ होइन, त्यो क्वालिटी त्यो पैसा कम हुन्छ, हुलाकीसँग प्रचार गरेर त हाम्रो हुँदैन, त्यसरी बनायौँ।
हजुर हजुर
अनि त्यहाँबाट त्यहाँ अब पोहोरको योजनामा छ, त्यो टेन्डर भएको छ, त्यो बन्ला, त्यो बन्ला।
हजुर हजुर
त्यसरी नजानेर र क्षमताभन्दा बढी गाडी कुदेर चाहिँ टिपर, मेन चाहिँ टिपरले गर्दा हाम्रो दुईवटा पिच बिग्रियो। र हामीले अनि त्यहाँपछि ठेक्का लायौँ, ठेक्का लाउँदा राम्रो हुन्छ भनेर ठेक्का लायौँ। र यसपालिदेखि मानसिकता के बनाएको छु भने व्यक्तिगत मानसिकता, अब पिच नबनाउने। अनि ढलान चाहिँ हाम्रो कहीँ पनि फुटेको छैन है अहिलेसम्म। ढलान पनि दसौँ वर्ष जान्छ, ढलान गरेको ठाउँमा त्यस्ता ठुला गाडी कुद्या पनि छैनन्।
ढलान।
फेरि कुरा त्यहाँ छ, अब कुदेपछि के हुन्छ त्यो चाहिँ म पनि भन्न सक्दिनँ, बलियै लाग्छ।
हजुर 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 हजुर
अनि ढलान चाहिँ कहीँ पनि फुटेको छैन, ढलानै राम्रो हुँदो रहेछ। लगानी पनि पिचको भन्दा फेरि ढलानको बढी हो है, लगानी बढी हुँदो रहेछ।
हजुर हजुर।
अनि हाम्रा इन्जिनियर साहबहरू पनि त्यस्तै हो, नयाँ करारमा भर्ना गरेका छौँ, उहाँहरू पनि कति क्वालिफाइड हुनुहुन्छ, त्यो अनुसार चाहिँ जति हुनुपर्ने त्यति चाहिँ भएको छैन, अब हुन्छ।
अब यो ढलान गरिरहँदा जस्तै गाउँघरमा, गाउँघरकै कुरा जस्तै हामीले अवलोकन पनि गऱ्यौँ, अब बगैँचाकै कुरा हेऱ्यौँ, त्यसमा चाहिँ तपाईँको के हुँदो रहेछ भने अलिकति बाटोलाई हल्का बाङ्गो टिङ्गो पनि देख्यौँ र त्यसपछि त्यो ढलान जति फराकिलो हुनुपर्ने त्यो चाहिँ अलिकति कम जस्तो लाग्यो। अनि त्यो चाहिँ के रहेछ, जनताले किन त्यो घर बनाएर रहेछ कि, किनकि घर बनाउँदाखेरि त नेपाल सरकारको जुन हाम्रो नगरपालिकामा दिएको मापदण्ड अनुसारले बनाउनु पर्ने हो होइन। त्यहाँनिर आएर तपाईँले अब त्यो नगर त्यहाँको जनताहरूलाई कतिको बुझेका छन् कि हाम्रो नगरपालिकामा आएर अनि त्यसपछि त्यसको लेखाजोखा गरेर इन्जिनियर लगाएर अनि बल्ल नक्सा पास गरेर अनि बल्ल घर बनाउने नीति नियम छ। तर यो त देशभरि नै समस्या छ। यो विभिन्न ठाउँमा अब ठुला ठुला घरहरू भवनहरू बनाइदिने, पछि सरकारको नीति आएपछि त्यसपछि रोड फराकिलो गर्दा फुटाउने अवस्था पनि देखिरहेका हुन्छौँ। त्यो शर्तमा चाहिँ त्यहाँनिर चाहिँ बनाउँदाखेरि त्यो साँगुरो कुनै ठाउँमा फराकिलो भएको अवस्था देखिरहेका छौँ, त्यो चाहिँ किन?
त्यो चाहिँ मेन सर्वहारा दलित र सुकुम्बासी बसेका टोल हो बगेवा।
हजुर
र त्यहाँ पहिल्यैदेखि एउटा घरमा 4 भाइ भयो भने चारतिर कोठा नै कत्रो हुन्छ र सानो घर हुन्छ, एउटा सुत्ने मात्रै ठाउँ गरेर त्यो स्थितिमा बसेका हुन्छन्।
हजुर
तैपनि एउटा र दुईवटा घर अलिकति जुन दलितै भए पनि एउटा खाँबो उखाल्दा हुने भयो, त्यस्तामा हामीले ठुलै गरेका छौँ।
हजुर
तैपनि एभरेजमा अरू वार्डको दलित बस्तीभन्दा हाम्रो बगेवामा राम्रै छ।
हजुर हजुर
र उनीहरूलाई बुझाउनुभन्दा पनि हामीले आफै बुझ्न सक्दैनौँ कि यसको यो घर भत्कायौँ भने यहाँ ऊ बस्ने कहाँ,
हजुर, त्यहाँ पनि समस्या छ, किनकि अब घर बनाउनु त दिनु पर्यो, त्यसले गर्दा त्यहाँ समस्याहरू आइरहन्छ।
त्यहाँ समस्या छ। त्यो भए हजुर पर्यो।
हजुर
अनि ढलान गर्दा बाटो अग्लो भइरहेछ, अनि जसको राउन्डिङमा परेको छ उसको डुबिरहेछ, त्यहाँ पनि समस्या छ।
हजुर हजुर।
अब जो बिचमा पऱ्यो छेउमा पऱ्यो त साइड लाग्छ, पानी जान्छ, तर बिचको परेमा चाहिँ अब हामीले आफ्नै त्यहाँ इन्जिनियरलाई भनेर अलिकति लच्का जस्तो ढलान गरेका छौँ कि गहिराइ अलिक तल गरिदिने अनि पानी चाहिँ भाग्ने ठाउँ बनाएको छौँ अहिले तत्काल।
अनि त्यो बिचमा परेकोलाई चाहिँ के गर्नु भएको छ, कसरी मिलाउनु भएको छ? ए हजुर हजुर
अब भविष्यमा त नाला बनाउनै पर्छ, अब यताको नाला बनिसकेको छ, त्यसमा हामी जोड्छौँ त्यो।
हजुर हजुर हजुर
अनि घर बनाउने सवालमा बगेवामै विवाद चाहिँ भएको छैन, दलित हुन्, सोझा छन्। अनि त्यहाँ चाहिँ आफ्नै मनोज्ञानले यिनीहरूलाई चाहिँ उजार्न हुँदैन है, वासस्थान त चाहिन्छ भोलिका दिन
हजुर। मतलब त्यहाँका जनताहरू आफै आफैमा पनि मिलेर भए पनि अब बनाउन दिउँ भन्नेमा लाग्यो।
मिलेर दिउँ भनेर भावनाले बिना विवादमा त्यो बनाएको हो। अब नक्सा पास सम्बन्धी यो हाम्रो कोल्हवी नगरपालिका नक्सा पासमा अलिकति पछाडि परेकै छ।
हजुर, यसमा चाहिँ किन होला, तपाईँलाई के लाग्छ यसमा?
अब नक्सा पासमा एक त हाम्रो पुराना जुन बस्ती छन् चौधरी दलित, यो चाहिँ सबै अस्थायी मात्रै छन्, नम्बरी कसैको छैन।
हजुर
बगेवा टोलभरि एउटा एउटा चौधरीको मात्रै नम्बरी जग्गा छ, अरू सबै त्यो 21 सालमा नापी अस्थायी पूर्जा बोकेर बसेका छन्। नम्बरी हुने सिस्टम आएको छैन, अहिले आएको थियो त्यो पनि खारेज गर्थ्यो शेरबहादुर सरकारले।
हजुर, अहिले सरकार परिवर्तनले गर्दा यो समस्याहरू आइपुग्ने जनप्रतिनिधिमा भइरहेको छ।
अब त्यो के हुने समस्या आयो। हजुर। अनि कतिपयले चाहिँ नक्सा पास गर्न खोज्छन्, खोजेको ठाउँमा अनि अलिकति एउटा छिमेकीले नक्सा पास नगरिकन बनाइदियो, अर्कोले जाँदाखेरि लगभग 15,000 जति खर्च लाग्ने रहेछ नक्सा पास गर्न जाँदा, सिस्टमले जाँदा।
हजुर हजुर, सिस्टमले जाँदा। हजुर
सिस्टमले जाँदा त्यति लाग्ने रहेछ। अनि 15,000 भन्दा रहेछन्, अनि मान्छे ब्याक हटेछन्। अनि हामीले उसलाई ठोस बनाउनै पर्छ भन्नलाई त समग्र रूपमा उसले पनि नजिर ल्याउँछ नि, फलानाको नबनाई बनायो, मैले किन बनाउने?
हजुर हजुर, हो हो हो,
अनि हामीले सम्झाउँछौँ, तिमीहरूलाई ब्याङ्कमा राख्दा हुन्छ, अन्त राख्दा धेरै मूल्याङ्कन हुन्छ, नक्सा पास गरेपछि भोलि केही भन्यो भने बाटो विस्तार भए पनि गर्छ भन्दा हामीले हुलाकी बाटोको त नक्सा बाटो छोडेर बनाएको छौँ, कहिले के हुन्छ
हजुर हजुर हजुर
भन्ने कुरा उहाँहरूले गर्नुहुन्छ। राम्रै कुरा गर्नुहुन्छ, नकारात्मक बनाउँदैनौँ यो खालको भन्नुहुन्न, राम्रो कुरा गर्नुहुन्छ, तर हामीले विकल्प दिनु पर्यो।
हजुर।
अनि सबैलाई कन्फर्म नक्सा पास नगरिकन घर बनाउनु हुँदैन भनेर चाहिँ 11 वटा एक भयो भने त बनाइहाल्छन्।
अनि त्यसमा तपाईँहरूले नीति नियम केही गर्नुभएको छैन? कुनै मान्छेहरूलाई खटाएर अथवा आफ्नो कर्मचारी वडा नम्बर 2 को खटाएर त्यसमा कस कसले बनाएर बनाउनु, जस्तै नयाँ घर जो पुरानो बनाए त बनाए, अब नयाँ बनाउनेलाई अब सम्झाएर हुन्छ कि बुझाएर हुन्छ कि अब कसरी हुन्छ, त्यसमा तपाईँहरूले नीति नियम केही अगाडि बढाउनु भएको छ वडा नम्बर 2 बाट?
नीति त्यहाँबाट चाहिँ नक्सा पास गरेर मात्रै बनाउने भन्ने नीति निर्णय भएको छ।
हजुर।
तर त्यसमा साथ चाहिँ अब मैले भन्नुपर्दा म वडा अध्यक्ष हुँ, वडा अध्यक्षले जिम्मेवारी लिनुपर्छ। मैले बुझेसम्म 11 वडा अध्यक्षले जिम्मेवारी लिनु पऱ्यो नि, गएर त्यो माहौल बनाइदिन।
अनि कर्मचारीहरूको काम चाहिँ के त?
कर्मचारीले माहौल बनाउँदैन, किनकि उनीहरूसँग जनता सम्पर्कमा हुँदैन।
हजुर हजुर।
वडा हो
जनताले त हुन त जनप्रतिनिधि जसलाई विश्वास गरेको र अगाडि बढाएको छ त्यो जनप्रतिनिधि भइसकेपछि जनताले त विश्वास गर्ने जनप्रतिनिधि नै हो।
जन
तर त्यही त तपाईँहरूले चाहिँ कसरी एजेन्डा गर्नुभएको छ त? किन अहिलेसम्म त्यो नीति नियम अनुसार जनताले घर बनाइरहेका छैनन्? त्यो चाहिँ जनताहरूलाई पनि चासो छ र विभिन्न यो देशलाई नै त्यो खाँचो छ नि त।
11वटा वडा
देशले अब नियम बनाइसकेको छ कि त्यो नगरपालिकाबाट नक्सा पास गरेरै गर्नुपर्छ, त्यसरी भोलिको दिनमा फाइदा हेरेका छैनन् जनताहरूले। त्यो चाहिँ तपाईँहरूले कतिको बुझाइरहनु भएको छ जनताहरूलाई?
त्यो बुझाउने भने मैले अघि नै भनिसकेँ, 11वटा वडा अध्यक्षको दोषी हो कि म पनि त्यो भित्र पर्छु।
हजुर। अनि
11वटा वडा अध्यक्षले जुन नीति नगरपालिकाले निर्णय गर्छ हरेक वडामा लागू गर्न चाहिँ वडा अध्यक्ष सहित प्रतिनिधि लाग्यो भने त्यो सफल हुन्छ। तर कुनै साथीले भोटको राजनीति गरिदिने, नबनाऊ नगरपालिका कस्तै भनेर नगरपालिका भनेर हुन्छ, अहिले आएको छैन किन पैसा खर्च गर्नु पनि भनिदिने।
त्यसरी त भन्न नमिल्ने हो, किनकि जनप्रतिनिधि भइसकेपछि त सबैको साझा त्यो जनप्रतिनिधि हो नि।
हो वडा अध्यक्षले चाह्यो भने किन वडा अध्यक्षले हो नीति बनिसकेको छ नक्सा पास हुनुपर्छ भन्यो भने त किन नक्सा पास नभइकन बन्यो? त्यसमा त केही छ।
त्यही त।
चाहे आफन्त होस् नातागोता होस्, उसलाई 15,000 भए पनि खर्च नगर, भोलिका दिनका कुरा सोच राख्नु पऱ्यो नि त।
हजुर
वडा अध्यक्षले रिसाइ रिसाउँछन्, राम्रो कुरा काम गर्दाखेरि रिसाउँछन् जनता, जो पऱ्यो उसलाई रिसाउँछन्। बाटो फराक पार्छौँ हामीले, हाम्रो लागि होइन नि त, उनीहरूकै भविष्यको लागि।
हजुर,
जुन 2 लाखमा बिक्री हुने जग्गा अहिले 20 लाख भन्छ, बाटोले गर्दा हो नि त, त्यो हो।
हो, हजुर
अनि उनीहरूको पनि घर बनायो भने भोलि बेच्नै पऱ्यो, मूल्याङ्कन त्यही हुन्छ, ब्याङ्कमा राख्नु पऱ्यो, मूल्याङ्कन त्यही हुन्छ।
हजुर हजुर
त्यो कुरा सम्झाएको छैन नि त। 15,000 सोचेर भने 15,000 चाहिँ अब त्यत्रो घर बनाउने 15,000 त्यहाँ डेकोरेसन खर्च भनेर छुट्याइदिए भइगयो नि, अलिकति बढी लागेछ, त्यही हो।
हजुर हजुर हजुर। अब विकासकै कुरा गरिरहँदा बाटो मात्रै अब विकासमा नपरेर जस्तै शिक्षा, स्वास्थ्य, अन्य अन्य धेरै निकायहरू छन्, त्यसमा चाहिँ तपाईँले जुन अघि स्वास्थ्यकै कुरा गर्नुभयो, अहिले त स्वास्थ्य विभिन्न अब हरेक गाउँपालिकाको होस् या नगरपालिकाको होस् या महानगरपालिकाको होस्, स्वास्थ्य चौकी अनिवार्य रूपमा लगाउनै पर्छ। सरकारको जुन यो नीति चलिरहेको अवस्थामा तपाईँले एउटा अनौपचारिक रूपमा जुन भन्नुभयो कि स्वास्थ्य एउटा स्वास्थ्य चौकी जस्तो हाम्रो यो बगियावा स्कुलमा गर्नुभएको छ, त्यसलाई चाहिँ तपाईँले अब भोलिको दिनमा दीर्घकालीन तरिकाले यसलाई स्वास्थ्यमा ध्यान दिनको लागि, त्यसै गरी शिक्षा होस् अनि त्यसपछि यातायातको आफ्नो ठाउँमा छँदैछ, त्यसमा चाहिँ के नीति गर्नुभएको छ स्वास्थ्यलाई अझै राम्रो बनाउनको लागि? किनकि अहिले कोभिड-19को सङ्क्रमण पनि चलिरहेको अवस्थामा धेरै जनताहरूले त्यो स्वास्थ्य सम्बन्धी अब चासो गुनासोहरू पनि ल्याइरहेका छन् कि हामीले स्वास्थ्य नीति हाम्रो ठाउँमा भएन या भयो भन्ने हिसाबले, अनि तपाईँले चाहिँ के नीति अपनाउनु भएको छ?
अब नीति 2 नम्बर वार्डमा दुईवटा निमावि स्कुल छन्, एउटा निमावि झुरझुर र एउटा निमावि बगेवा।
हजुर।
अनि स्कुल 8 कक्षासम्म सञ्चालन हुन्छ, शिक्षक चाहिँ 4वटा 5वटादेखि छैन,
त्यस भने शिक्षा गर्नको लागि शिक्षककै कमी छ, यो किन होला यो?
शिक्षककै कमी छ। र अब यो चाहिँ पहिलादेखिको नीति। त्यहाँ अब कर्मचारी हामीले शिक्षक भर्ना गरौँ थाल्यौँ भने त्यो नगरपालिकाको पनि धेरै बजेट जाने रहेछ।
त शिक्षामा त जोड दिनुपर्ने हो नि त।
जोड दिनुपर्ने हो। अहिलेसम्म जति दिन पर्ने हो त्यति 2 नम्बर वार्डमा दिन सकेको चाहिँ छैन है। झुटो कुरो यहाँ बोलेर हुँदैन, सही कुरो अहिले यहाँ त मैले ठुल्ठुला कुरा गरेर हुँदैन, भोलि जनताले पनि सुन्या सक्नुहुन्छ।
हजुर हजुर
यो सुन्दाखेरि त मान्छेले वडा अध्यक्ष फटाहा कुरा गर्दो रहेछ भन्ने कुरा हुन्छ।
हजुर। तर तपाईँको ठाउँमा चाहिँ वडा नम्बर 2 मा चाहिँ दुईटा मात्रै स्कुल, त्यसमा चाहिँ व्यवस्थापनमा र त्यसै गरी शिक्षकमा पनि कमी चाहिँ यो आउनुमा विशेष किन होला र तपाईँले कतिसम्म चाहिँ पहल गर्नुभएको छ त्यसमा अलिकति सुधार, अझै सुधार्नको लागि? किनकि शिक्षा यस्तो चिज हो जुन देश मात्रै होइन, आफ्नो ठाउँ मात्रै होइन, हरेक व्यक्तिलाई चाहिने चिज हो।
अब शिक्षा चाहिँ अब हाम्रा बुद्धिजीवीहरू चाहिँ शिक्षक हुनुहुन्छ भन्नुपर्दा, जोसुकै किन नहोस्, जुन स्थितिले शिक्षक भइसकेपछि उहाँहरूलाई हामीले बुद्धिजीवी भन्नुपर्छ।
हजुर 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 हजुर
उहाँहरूले पढाएर भोलि इन्जिनियर डाक्टर उत्पादन गर्ने हो।
हजुर
अनि त्यसको रवैया चाहिँ हाम्रो पहिलाकै लोकतन्त्रभन्दा पहिलेको रवैया आइरहँदो रहेछ कि अलिअलि, सबैमा त होइन, अलि निमावि स्तर प्रावि स्तरमा चाहिँ त्यही रवैया छ कि।
हजुर हजुर। हो, त्यो जो नेपालभरिकै अवस्था पनि त्यस्तै देखिरहेका छौँ हामी, तर अलि सुधार्नको लागि।
त्योभन्दा पनि मैले देख्दा चाहिँ 2 नम्बर प्रदेशमै के
हजुर हजुर हजुर
घुम्न त अन्त गएको छैन, मैले यसो माहौल बुझ्दा यहीँ 3 नम्बर प्रदेशमा चाहिँ 10 बजे ठ्याक्क त्यो सर पुगेकै हुनुपर्छ, पढाइ होस् चाहे नहोस्।
हजुर।
हाम्रो यता मैले त्यो महसुस गरेको छैन। गयो यसो बिदा लेखेर छोडिदियो, भोलि के हुने हो त्यो थाहा छैन।
त त्यसले गर्दा त भोलिको कर्णधार हुनेलाई नै गाह्रो छ।
भोलि आएपछि त्यो निवेदन अब कसले उ गर्ने, निवेदन हटाइदियो, सही गरिदियो, कुरै सिद्धियो। अब्सेन्ट त कहिले पनि हुँदैन। अब अहिले 2 वर्ष त कोभिडको न्यु पाएको छ, स्कुलमा त कुन पढाइ छ र देशव्यापी नै हो,
तर अहिले अनलाइन विभिन्न ठाउँहरूमा भइरहँदा यो ठाउँमा त अब शिक्षा नै अलि नीति त्यति राम्रो नबनाइदिएपछि त अनलाइनमा पनि अलिक गाह्रो भएको छ, विद्यार्थीलाई पढाइबाटै वञ्चित भइरहेका छन्।
त्यो त हुनै सकेको छैन, वञ्चित भइरहेछ।
तर हाम्रै यो सहरहरूमा हेर्दा यो ठाउँबाट प्रदेश नम्बर 2 बाहेक अन्य अन्य प्रदेशहरूमा हेर्दा पनि शिक्षा नीति अलिकति उनीहरूले अब कोभिडको बेला पनि अब जुमबाट भन्ने एप हो, त्यो विभिन्न सञ्चारका माध्यमहरूबाट पनि पढाइरहेका छन्। तर यो ठाउँमा चाहिँ अब शिक्षा नीति नै किन कमजोर?
यहाँ चाहिँ अब कमजोरै हो। अब एउटा बगैँचा स्कुलको व्यवस्थापन समितिको अध्यक्ष मै छु।
हजुर, त्यसलाई सुधार्नलाई तपाईँले चाहिँ के कदम अगाडि बढाउनुहुन्छ त?
कदम सुधार्न नि, अब त्यहाँ मेरा वार्डकै शिक्षकहरू बढी छन्, टसल शिक्षकहरूसँगै हुन्छ कि।
हजुर हजुर। यसो जस्तै चिया गफमा तपाईँहरूले त्यो सम्बन्धित कुराहरू राख्नुहुन्न?
अब यो हजुर म राख्छु, बैठकमै राख्छु नि, तर हामी अर्को पाटो हिँड्न थाल्छौँ, शिक्षकहरू अर्को पाटो गर्ने, अनि नगरपालिका आउने, फलाना सरले यसो भनेको छ भन्ने, उसो भनेको छ भन्ने, अनि खोइ लिखित देखाउनुहोस् न त भन्दाखेरि त्यत्तिकै।
हजुर हजुर हजुर
अनि कमजोरी भइसकेपछि अब कसो गरी चाहिँ जितौँ भन्ने कुरा हुने, त्यस्तै भएर अलिकति टसल चलिरहेको छ। अब त्यसलाई सुधार्न चाहिँ कोसिस गरिरहेको छु।
हजुर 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 हजुर।
एउटा दरबन्दी
अनि त्यो अब बजेट चाहिँ तपाईँले अब यो विकास गरेर लगभग 3.5 देखि 4-4 वर्षमा अब नगरपालिकाले फन्को हानिसकेको छ, जनप्रतिनिधिहरू अगाडि बढिसकेका छन्।
हजुर
यो ठाउँमा चाहिँ अब यसपालि चाहिँ कति बजेट विनियोजन गर्नुभएको छ वडा नम्बर 2 लाई विकास गर्नको लागि, अझै राम्रो बनाउनको लागि? किनकि कोल्हवी नगरपालिकाको एजेन्डै रहेको छ कि ग्रिन कोल्हवी क्लिन कोल्हवी बनाऊँ, त्यसलाई अझै राम्रोसँग सुधारेर अगाडि बढाउँ। त्यसमा चाहिँ वडा नम्बर 2 ले कति बजेट विनियोजन गर्नुभएको छ नगरपालिकाबाट?
यसपालि 95 लाख छ।
यसमा चाहिँ के के विकासमा लगाउने, के एजेन्डाहरू बनाउनु भएको छ?
अब यो बाटोघाटो र सामूहिक घरहरूमै छ विशेष।
अनि स्वास्थ्यमा चाहिँ भर्खर अघि हामी कुरा उठाइरहँदा स्वास्थ्यमा चाहिँ कति लगाउने?
अब स्वास्थ्यमा चाहिँ अहिले कुरा गरेर हुँदैन, एक पैसा पनि 2 नम्बर वार्डको बजेट छैन।
हजुर हजुर।
नगरले नै औषधिको व्यवस्था गर्ने भन्ने कुरो छ सम्पूर्ण।
सम्पूर्ण जस्तै जे जति पनि समस्या आयो भने औषधि सम्बन्धी अथवा बिरामी सम्बन्धी आयो भने नगरबाटै तपाईँहरूले व्यवस्था गर्ने, सबैजनाले बसेर मिटिङ गरेरै बोर्डबाटै पास गर्नुभएको छ।
नगर हजुर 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 बोर्डबाटै पास गरेका छौँ। त्यो जिम्मा चाहिँ स्वास्थ्य शाखाबाट हुन्छ, त्यही नै नीति छ अहिले।
हजुर। स्वास्थ्य शाखाबाट चाहिँ सबैलाई हेर्न सक्ने, त्यसमा 11वटा वार्डलाई।
11वटा वार्डलाई
अनि कति तपाईँलाई के लाग्छ त्यो, किनकि कोभिड-19 को सङ्क्रमण आउँदा सुरुमा हुडबाडी चल्दा त अब स्वास्थ्य कर्मीहरू नै भागिरहेका थिए, त्यो देखिरहनु भएको थियो नि तपाईँहरूले पनि।
त्यो देखेँ।
अब त्यस्तो अवस्था कुनै अब त्यस्तै सङ्क्रमण आइदियो भने यहाँको स्वास्थ्य प्रणालीले थेक्ला त?
त्यो स्वास्थ्य प्रणालीले ठेकेन भने हामी कुनै योजना चाहिँ कन्भर्ट गर्छौँ र त्यो योजना सञ्चालन गर्छौँ स्वास्थ्यमा।
अब यो स्वास्थ्यकै कुरा गरिरहँदा अहिले कोभिड-19 को म छोटो अपडेट गराउन चाहेँ। अहिले कोरोनाको सङ्क्रमण चाहिँ नेपालमा टोटल 7,62,647, मैले यो डाटा तयारी गरिरहँदा र यतिजना सङ्क्रमित मध्ये अब ठिक भएर जानेको सङ्ख्यामा 7,16,306 जना अहिलेसम्म र त्यसपछि मृत्यु हुनेमा यो सङ्ख्यामा चाहिँ 10,750 र अहिले पनि सङ्क्रमित कतिजना छन् भने 35,591। योमा चाहिँ विभिन्न स्वास्थ्य संस्थामा जस्तै नेपाल सरकारले नै यो नीति लगाएर, हुन त यो नेपालभरिकै डाटा हो, अनि हाम्रो ठाउँमा जस्तै वडा नम्बर 2 मा पनि सङ्क्रमित नभएको होइन, हो पक्कै पनि होला। अनि त्यो ठाउँमा चाहिँ तपाईँहरूले सङ्क्रमितहरूलाई जस्तै त्यतिखेर चाहिँ दुर्व्यवहार गर्ने के सुरु सुरुमा त्यो अब नबुझ्न सकेर अब आफ्नै छिमेकी कोही सङ्क्रमित छन् भने त्यसलाई दूर दूर र छिर्छि भन्ने जुन यो त्यस्तो वातावरण पनि देखियो नि त। त्यसमा चाहिँ तपाईँहरूले अब यस्तोलाई गर्नु हुँदैन, यस्तो नराम्रो हो, हामीले कोही पनि सङ्क्रमित छन् भने उनीहरूलाई ठिक बनाउनको लागि त्यस्तो के तपाईँहरूले कदम चाल्नुभएको थियो त्यतिखेर?
त्यतिखेर पहिलो वर्ष चाहिँ हामीलाई धेरै समस्या भयो। हामीले पनि बुझेका थिएनौँ, मान्छे पनि आत्तिएका थिए, सबैजना आत्तिएका थिए।
हजुर, त्यतिखेर त सबैजना अबुझ नै थिए,
अब म राति 12 बजे सुतिरहेको हुन्थेँ, ल्याएर अब नीति हो, कार्यान्वयन गर्ने कर्मचारीले हो, एयरपोर्टमा ल्याएर ओह्रालिदियो, ओह्रालिदिएपछि वहीँ राख्ने क्वारेन्टाइनमा भन्ने त्यतिखेर नीति बनाएको थियो। तर तिनीहरूलाई चाहिँ हालिदिने गाडीमा जनकपुर छोडिदिने,
त्यतिखेर त सरकारकै नीति थियो नि।
सरकारको नीति, हाम्रो नीति होइन, सरकारको नीति। अनि उहाँबाट फोन गर्ने, हामीलाई गाडी पठाइदिए भन्ने। अब त्यो त सम्भव हुँदैन थियो जनकपुर गाडी पठाउने।
हजुर, तपाईँको वडामा चाहिँ विशेष कतिजनालाई समस्या त्यस्तो लगभग आइपुग्यो थियो?
त्यस्तो 9 जना जति मात्रै आयो विदेशी समस्या।
9 जनामा तपाईँहरूलाई होडबाजी नै समस्या थियो त्यतिखेर।
समस्या थियो जनकपुरबाट यहाँ ल्याउने।
हजुर, अनि कसरी ल्याउनु भयो त?
मैले अटो पनि जनकपुर त पुर्याउन सकिनँ, कतिपय चाहिँ फेरि त्यहाँबाट अलिक मेजोरिटी पुगेको छ हाम्रो वार्डको भने गाडीले पुर्याइदियो, नपुर्याउने कोही चाहिँ निजगढबाट टेम्पूबाट मगाएँ, कतिपय आफ्नो पैसा तिरेर पनि आए। अनि अब त्यो आए, गाउँमा आएपछि गाउँलेले फोन गर्ने, फलानु विदेशबाट आयो यसलाई लगिहाल, वडा अध्यक्षले गर्ने। अब काम त वडा अध्यक्षको होइन। अनि त्यहाँ गयो, गएर उसलाई
अनि त्यसमा जुन अघि मैले भने स्वास्थ्य नीति, त्यतिखेर स्वास्थ्य कर्मीहरूबाट के सहयोग पाउनुभयो तपाईँहरूले? त्यतिखेर त डराइरहेको अवस्था देख्नुभयो नि।
स्वास्थ्य कर्मीहरूले चाहिँ अब हामीले सल्लाह लिनुभन्दा पनि स्वास्थ्य कर्मीहरूले पनि आदेश दिने हामीलाई, सबै पुर्याइदिनुहोस् न
हजुर,
त्यसो गर्ने। अनि बाध्य भएर आफू त जानुपर्ने, जनताले सुत्न दिँदैनन्, उसबाट सर्छ भनेर चाहिँ उसलाई अलिकति घृणा रूपले पनि हेर्थे के समाजले पनि, नबुझेर हो।
त्यही त अघि मैले भने। हजुर हजुर हजुर, हुन त म पनि त्यसबाट सङ्क्रमित थिएँ, म पनि लगभग 10 दिन बसेँ।
अहिले त्यति छैन फेरि, अहिले
तपाईँहरूले नै क्वारेन्टाइन बनाउनु भएको थियो जुन नगरपालिकाबाट सफीको हाम्रो स्कुलमा क्याम्पस भवनमा, त्यहाँनिर म पनि बसेँ।
त्यो
त्यतिखेर हुन त त्यस्तो अवस्था नै थियो, तर वास्तवमा बुझ्दै जाँदा यो केही पनि रहेनछ होइन, यसबाट बच्नको लागि उपायहरू धेरै सावधानीपूर्वक अपनाउनु पर्छ होइन, मास्क लगाउने, बेला बेलामा साबुन पानी। हुन त अहिले मान्छेको मानसिकतामा के बसेको छ कि हामीले बेला बेलामा आफूले आफूलाई सफा सुग्घर राख्यो भने विभिन्न रोगहरूबाट हामी बच्न सक्छौँ। त्यो चाहिँ मानसिकता मलाई लाग्छ जहाँसम्म यो कोभिड-19ले सिकायो हामीलाई, किनकि हामी सिक्ने क्रममा हामीलाई भनिदिन्छन् गर्नु, तर हामीले खोज्दैनौँ कि, तर त्यो कोभिड-19ले चाहिँ सिकायो। तपाईँलाई के लाग्छ?
त्यो सिकायो, धेरै सिक्यौँ।
तपाईँले चाहिँ त्यसबाट कतिको सिक्नुभयो
मैले धेरै सिकेँ त्यसबाट। यो चाहिँ सरसफाइ नै हो, हात धुने र मास्क लाउने नै मेन सुरक्षाको माध्यमै हो।
घर परिवारमा पनि?
अरू सास प्रश्वासबाटै सर्ने,
हजुर हजुर,
सरसफाइ गर्ने हो हात धुने भने। नाक सेनिटाइजर त पहिलोचोटि त चल्यो, अहिले त छैन
सेनिटाइजरको नाम सुन्नुभयो थियो पहिला? पहिलोचोटि त्यो सेनिटाइजरले विशेष त हाम्रो कीटाणुहरू मार्ने मात्रै काम गर्दछ, देश विदेशमा त चलिरहेको रहेछ, तर नेपालको परिप्रेक्ष्यमा चाहिँ यो कोभिड-19 आएपछि विशेष यो सेनिटाइजरको प्रयोग हुन थालेको थियो होइन?
हो। अनि पहिलोचोटि हामीले साबुन पनि बाँड्यौँ धेरै।
हजुर
यसपालि चाहिँ मेन नाका गाडी चल्ने भएर हनुमानगञ्जमा मात्रै केही दिन गऱ्यौँ। तर यो मैले ट्याङ्की पनि लगाएर राखेको थिएँ, 500 लिटरका 3वटा ट्याङ्की लगाएर राखेको थिएँ स्ट्यान्ड बनाएर।
हजुर
तर त्यो राख्दै त्यो पानी सिद्धेपछि त्यसमा पानी हाल्नेवाला कोही छैन। अनि युज गर्न कमसेकम युज गर्नेले पनि त्यहाँका साथीभाइले पनि सहयोग गर्दा हुन्छ।
हजुर
अब हरेक ठाउँमा वडा अध्यक्ष पुग्न सक्दैन, हरेक ठाउँमा अब के हुन्छ भने वडा छ, वडा अध्यक्षले पैसा कमाएको छ, गाडी मोटरसाइकल चढेका छन् ठुल्ठुला भन्ने जनसमुदायमा छ कुरा छ। तर त्यो कसरी चढेका छन्, कसरी गरेका छन्, वडा अध्यक्षले खर्च गर्ने एक पैसा पनि हुँदैन वडामा।
हजुर
कार्यालय सञ्चालनलाई सचिवले खर्च गर्छ।
हजुर
अब योजना जान्छ, योजना उपभोक्ता बनाएर वडा अध्यक्षले छुट्याइदिने हो।
हजुर
अब त्यही मध्ये पनि कोही साथी अब हुनुहुन्छ भने यसो उपभोक्ता बनाएर साइडबाट आफू सञ्चालन गर्नुहुन्छ होला, त्यो पनि थाहा छैन, अलिअलि कुरा मात्रै सुनिन्छ होइन, त्यो हुन्छ।
हजुर हजुर हजुर।
अब मेरो वडामा चाहिँ त्यसो मैले कुनै योजना गरे पनि छैन। र अनि त्यो खर्च गर्ने बेला चाहिँ गाह्रो हुँदो रहेछ। मैले नगर प्रमुखसँग सम्पर्क गरेर अनि त्यस्तो खर्च चाहिँ नगरपालिकाले म्यानेजमेन्ट गरिदिन्छु भन्नुहुन्छ, तर पैसा जोड्दैन, त्यही त हो नि दुःख।
हजुर श्रोता मित्रहरू, अहिले तपाईँ रेडियो कोल्हवी 104.1 मेगाहर्ज सुनेर बस्नुभएको छ र त्यसै गरी देश विदेशमा रहनुहुने सम्पूर्ण श्रोताहरूले विभिन्न रेडियोको, त्यसै गरी विभिन्न सामाजिक सञ्जालको माध्यमबाट र त्यसै गरी फेसबुकको लाइभ पेजबाट पनि सुनेर बस्नुभएको छ। र आज हामी कार्यक्रम सिधा संवादको तेस्रो एपिसोडमा छौँ र आज यो विभिन्न देश विदेश नै अगाडि बढिरहेको अवस्थामा विकास कसरी गर्ने, त्यसलाई कसरी अगाडि बढाउने, त्यो नीति सम्बन्धी हामी अगाडि बढ्दै रहँदा रेडियो कोल्हवीले पनि एजेन्डा के गरेको छ भने कम्तीमा आफ्नो ठाउँमा, आफ्नो नगरमा र त्यसै गरी आसपासका क्षेत्रहरूमा कसरी विकासहरू जनप्रतिनिधिले गर्दैछन् त्यो सम्बन्धमा चर्चा र परिचर्चा गर्नको लागि सिधा संवादले आफ्नो कार्यक्रम अगाडि बढाइरहेको यो अवस्थामा आज हामी कोल्हवी नगरपालिका वडा नम्बर 2 का अध्यक्ष गोपाल प्रसाद अधिकारीज्यूलाई निम्त्याएका छौँ र उहाँसँग कुराकानी गर्दैछौँ त्यही विकासका सम्बन्धमा। र त्यसै गरी विशेष गरी कोल्हवी नगरपालिका वडा नम्बर 2 का जनताहरूले सुनेर बस्नुभएको छ भने के कति विकास भएको छ तपाईँहरूले हामीलाई अनौपचारिक रूपमा पनि आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। हामी सम्बन्धित निकायमा राख्नेछौँ र भोलिको दिनमा हामीले अब सम्बन्धित निकायलाई बोलाएर त्यो सम्बन्धित ठाउँमा तपाईँहरूले त्यो सम्बन्धित ठाउँबाट हामीलाई फोन गरेर पनि प्रत्यक्ष रूपमा उहाँहरूसँग जनगुनासो पनि गर्न सक्नुहुन्छ र तपाईँहरूको केही त्यस्ता गुनासाहरू छन् भने पनि हाम्रो रेडियो कोल्हवीमा कार्यालयमा आएर अथवा हाम्रो रेडियो कोल्हवीको फेसबुकमा गएर तपाईँहरूले कमेन्टमा पनि छोड्न सक्नुहुन्छ। त्यसलाई हामीले अगाडि बढाउनेछौँ र समाधान गर्नेतर्फ पनि हामी अगाडि बढ्छौँ र यो ठाउँलाई अझै विकास गर्नको लागि जनताले भोट दिएर जिताएका जनप्रतिनिधिहरू जनताका सार्वजनिक सम्पत्ति जस्तै हो। त्यो सार्वजनिक सम्पत्तिलाई कसरी तपाईँहरूले सदुपयोग गरिरहनु भएको छ, कसरी अगाडि बढिरहनु भएको छ, त्यो सम्बन्धमा पनि हामीले रेडियो कोल्हवीले यो सिधा संवादलाई अगाडि बढाइरहेको यो अवस्थामा अब हामी फेरि पनि अब कार्यक्रमतर्फै लाग्छौँ। र अध्यक्षज्यू, यो जस्तै जनताहरूले कतिको उत्सुकता देखाइरहेका छन् त्यहाँनिर तपाईँको वडा नम्बर 2 मा विकासको लागि, किनकि धेरै जनताहरू त अब वडा अध्यक्षले नै गरिदिनुहुन्छ भन्ने मनसाय छ, तर वडा अध्यक्षले नै सबै ठाउँमा त विकास गर्न सक्दैन। गर्नुपर्ने जस्तै रोड विकासको लागि बेग्लै समितिहरू बनाएर त्यसपछि त्यो कहाँबाट सामानहरू जुटाउने, कहाँबाट मेटेरियल्सहरू ल्याउने, त्यो सम्बन्धमा अगाडि बढिरहेको हुन्छ। तर तपाईँलाई चाहिँ यसमा चाहिँ वडा अध्यक्षले नै गरिदिए हुन्थ्यो, वडा अध्यक्षकै भरमा हिँडिरहने, त्यो कतिको महसुस गर्नुभएको छ? जनता कतिको जागरुक छन्?
जनता जो अलि शिक्षित छ, जो शिक्षितको सङ्गतमा हुनुहुन्छ, उहाँहरूले चाहिँ विकास कहिल्यै नसिद्धिने हुँदो रहेछ क्या। आज यो विकास भयो, बाटो बन्यो, भोलि त्यो बाटोलाई चाहिँ कसरी राम्रो देखिने भन्ने बनाउनेतिर चासो हुँदो रहेछ।
तपाईँलाई समस्या आउँथ्यो नि त्यो विकास गर्दा, यो यति भएन, यतिले पुगेन, अर्थात् जसरी तपाईँले भन्नुभयो अघि बजेट विनियोजन गर्दा 90 लाखभन्दा बढी जुन बजेट विनियोजन गर्नुभएको छ यसपालि, त्यो पैसा के गर्नुहुन्छ, कहाँ कहाँ लगाउनुहुन्छ, त्यो आउँदैन?
चुनौती त्यो आउँछ जनताबाट। मोटामोटी मैले अघि नै भने योजना आउँछ, एक दुईवटा समेट्न सकिँदैन। योजना आउँदाखेरि हामीले जुन जनताले त्यो योजना लाउँदा यो किन लाइस भन्ने खालको योजना हामीले सेटल गर्दैनौँ।
हजुर हजुर।
जुन जनताको चाहना छ त्यही मनोभावना बुझेर, कुनै उहाँहरूले प्रस्ताव राखेर निवेदन दिएर होइन कि जनभावना अनुसार यहाँ यो चिज चाहिँ बनाउनु पर्छ भनेर त्यही अनुसार हामीले सेटल गर्छौँ।
अब त्यो 90 लाखलाई चाहिँ यसपालि कुन कुन एजेन्डामा खर्च गर्ने तपाईँको योजना रहेको छ?
90 लाखमा चाहिँ अहिले हाम्रो एउटा विवादित जग्गा छ, सुन्दर बस्ती भन्ने, एक नम्बरका जनता गएर बसेका छन्, बसाइँ सराई गरेका छन् पिपरियाभन्दा पूर्वपट्टि मुर्दा कुना भन्ने ठाउँमा।
हजुर हजुर, त्यो त पहिला फिल्ड थियो नि होइन?
त्यहाँ फिल्ड थियो, त्यो 16 बिघाको हो। अब खड्गराज मैनालीसँग त्यहाँका जनताले मुद्दा मुकदमा नै चलिरहेको छ।
हजुर
त्यो ठाउँमा अब मुद्दा मुकदमा भएको ठाउँमा हामीले ग्रेभल मात्रै गरेका छौँ। यसपालि चाहिँ अब समय त सिद्धिँदैछ, 5 वर्ष, 5 वर्ष त हाम्रो आयु हो, तर त्यसमा 4.5 वर्ष हाम्रो हो।
हजुर हजुर हजुर
कुन दिन चाहिँ सरकारले चुनाव घोषणा गर्छ त्यहाँभन्दा त कार्यान्वयन हुँदैन।
हजुर
त्यसका लागि छिटो काम गर्नलाई त्यहाँ चाहिँ कमसेकम ढलान चाहिँ हामीले देखाउनुपर्छ। ग्रेभल मात्रै होइन, ती हाम्रा जनता हुन्।
हजुर
भोट जता हाले पनि, 1 नम्बर हाले पनि, 2 नम्बर हाले पनि, जता हाले पनि त्यहाँ छुट्याएका छौँ।
हजुर।
अनि एउटा पिपरिया पनि उत्तर साइड हाम्रै पर्छ, नरसिंहगञ्ज र पिपरिया
भनेपछि आधा पिपरिया लगभग।
आधा होइन, त्यस्तै पिपरियासँगै जोडिएको चाहिँ 10 घर जति छ। अनि यता नरसिंहगञ्ज छ 28 घर जति, चौधरी बस्ती छ।
हजुर हजुर हजुर।
त्यो दुई ठाउँमा चाहिँ ढलानै हानेका छौँ हामीले।
भनेपछि लगभग 38 घर जतिलाई त्यहाँनिर ढलानको व्यवस्था गरिएको छ।
त्यहाँ 38 घर, उहाँ सुन्दर बस्ती 26 घर, त्यहाँ विनियोजित गरेका छौँ।
हजुर
एउटा विनियोजित हामीले चाहिँ अब केन्द्रले गर्ने भन्ने आँकडा आएको छ, त्यो छोडेर मूल बाटो छोडेर जुन हामीले सुनमती चोक भन्ने एउटा समीको गाछी छ जाँदा जाँदै तिनतिरको बाटोमा, हजुर, त्यहाँबाट पोहोर ठेक्का भएको छ आधी जति, आधी चाहिँ यसपालि गरेर जुन बाँध जङ्गल जानेसम्म चाहिँ त्यो चाहिँ पिचकै छ।
हजुर, भित्री बाटोहरू। हजुर
अनि आएर भलुवाई खोरमा एउटा ढलान छ, अनि काँटामा आएर चाहिँ एउटा पार्क जस्तो वृक्षारोपण गरेको छ साझेदारीभन्दा उत्तर साइडमा, त्यसलाई घेराबारा छ। अनि एउटा क्लब घर छ, त्यसलाई घेराबारा छ, अनि एउटा ढलान छ। अनि बगेवामा आएर अब वडा कार्यालय त बनाइयो, ठेक्का बनाइयो, अब त्यसलाई माटो पुरेर कम्पाउन्डिङ सम्पाउन्ड पनि गर्नुपर्छ।
हजुर
अब त्यहाँ त समग्र 2 नम्बर वार्डका त्यहाँ जग्गा जमिन हुने चाहे कारोबार हुने, यहाँबाट पहिला कतै गएका सबै समाज आउने हुन्, सबै जनता आउने हुन्।
हजुर हजुर
अनि त्यहाँ चाहिँ एउटा नगरतिरबाट गोलघर भन्ने समाज आउँदा बस्ने, सबै त बस्न सक्दैन वडा कार्यालयभित्र भनेर त्यसमा योजना राखेका छौँ।
हजुर हजुर
गौमीमा ढलान राखेका छौँ। अनि यसपालि एउटा पार्क बनाएको छ जमुनी खोलानेरि, त्यो पनि 2 नम्बर, त्यो चाहिँ प्रदेशको बजेट हो, हाम्रो बजेट होइन।
हजुर हजुर
त्यसै गरी समग्र कुनै पनि टोल नछुट्ने गरी 95 लाख छुट्याएका छौँ।
हजुर। भनेपछि त्यसैमा कति कति बाँडफाँड गर्नुहुन्छ, त्यसैमा कति कति विकासको लागि कति पैसा हाल्नुहुन्छ, त्यो चाहिँ सबै नीति नियमहरू बनाइसक्नु भएको छ।
यसपालि चाहिँ एउटा दलितको भुइँया थान र एउटा बगेउमै सामूहिक घर, एउटा गौमी घर बाहेक अरू सडक र ढलानमा मात्रै छ।
र अलिकति हामी विकासकै कुराहरू गरिरहँदा मैले के जोडेँ भनेपछि अलि यो ठाउँमा चाहिँ तपाईँको विशेष गरी यो प्रदेश नम्बर 2 को अनि कोल्हवी नगरपालिका तपाईँको झन् वडा नम्बर पनि 2, प्रदेश पनि 2, वडा नम्बर पनि 2, त्यो ठाउँमा दलित बस्तीहरू बढी, त्यो ठाउँमा यो विवाहको लागि जुन हाम्रो दाइजो प्रथा हुन्छ त्यसमा चाहिँ कतिको समस्या देख्नुभएको छ?
हजुर,
दाइजोले कतिको समस्या दिइरहेछ विवाह गर्नको लागि नयाँ युवा युवतीहरूलाई,
दाइजोले समस्या छ।
कस्तो किसिमको समस्या?
दाइजो समस्या भने अब राम भने हुन्छ, दलित हो, उसकोमा पनि मोटरसाइकल।
हजुर,
अब उसले जब कि ज्याला गर्छ त्यही यसो अस्थायीमा एउटा घर बनाएको छ, तैपनि दिनै पर्ने। तर यहाँ सहयोग केले गरेको छ भने हाम्रो यहाँको समुदायले पैँचा भन्ने हुन्छ नि, अहिले उसको छोरीमा लगाउने, अहिले उसको छोरीमा, त्यसले गर्दा उनीहरू ऐँचो पैँचो, त्यसले गर्दा धेरै सुलभ छ उनीहरूको लागि।
ऐचो पैचो आलो पालो भन्छ नि हामीले। हजुर
न त त्यो एउटा छोरी बिहे गरेपछि अर्को छोरीदेखि त ऊ उठ्नै सक्दैन नि त्यसो नभए।
हजुर
र ज्याला गर्न 2 नम्बर वार्डमा त्यति खाँचो छैन है, किसानकै भए पनि मान्छेले दिनको जसले काम गर्न चाहँदैन एक दिन काम गरेर रक्सी खाएर हल्लिन्छ भने त्यस्तोलाई छैन। जसले अब यहीँ हाम्रो 2 नम्बर वार्डमा 9 नम्बर वार्डका चाहिँ जान्छन् खेत रोप्न, खेत सकार्न, आली बाँध्न। हाम्रा ती 2 नम्बर वार्डकाले गरे त त्यो उहाँदेखिका त मान्छे ल्याउँदैन थिए नि।
हजुर हजुर
इमान्दारीका कुरा के, हाम्रो चाहिँ अलि हेपाइती काम गरिदिने, उताका आयो भने काम गरिदिने, जो सक्छ त्यो काम गरिदिने।
हजुर हजुर
अब जसले काम लाउँछ उसले त कामै नै खोज्छ नि, मजदुरी त उति नै हो।
हजुर हजुर हजुर। अनि यो जुन दाइजोमा मैले कुरा गरेँ, यो बाइक दिने लिने जुन भइरहेको छ त्यो चाहिँ प्रशासनमा किन पुगिरहेको छैन? त्यो चाहिँ कुराहरू आउनु पर्यो नि त। प्रशासनमा आएर दाइजो दिनु हुँदैन, दाइजो लिनु अपराध हो अथवा दिनु पनि अपराध हो, दिने र लिने दुवैलाई कानुनी रूपले कारवाही हुन्छ, त्यो चाहिँ किन आइदिएन? तपाईँलाई के लाग्छ यसमा कसको कमजोरीले हो?
त्यो मेरो पनि कमजोरी हो।
अनि जनताको पनि के त्यसमा लाग्छ, जनताको कमजोरी जस्तो लाग्छ?
अब
किनकि अब त्यही ठाउँमा बिहे हुन्छ, दाइजो दिने, उसकोमा मैले गएर भनिदिएँ भने मेरोमा पनि भन्ने हो कि, अब दाइजो दिनै मन लागेर हो कि, किन त्यस्तो भएको होला?
यो मेन चाहिँ लुकाएर पनि दिँदा रहेछन् के, हामीले त्यो कुरा त गर्छौँ गाउँमा।
हजुर हजुर
अब अहिले त 20 वर्षभन्दा कम उमेरमा बिहे गरेको मान्छेको चाहिँ बिहे दर्ता हुँदैन,
हजुर। तर त्यो ठाउँमा त अब हामीले धेरै हेरेका छौँ, 20 वर्ष मुनि नै, अब 20 वर्ष पारी बिहे बारी 20 वर्ष पारी भइरहेका छन्, 20 वर्ष मुनिका बालबच्चाहरू,
भइरहेछ। अब ती बालबच्चा हुन्छन् तर हामीले सिफारिस पनि दिँदैनौँ। अब यहाँका चेली चाहिँ उता गएका छन्, जनविवाह प्रमाणित गर्नुपर्छ, त्यो हामीले गर्दैनौँ।
अनि उनीहरूलाई समस्या त आउँछ भने किन बुझेका छैन त?
समस्या आउँछौँ, बुझाउँछौँ, बुझ्दैनौँ। अब त्यो चाहिँ हामीबाट अलिक सम्भवै हुँदैन कि, उनीहरू पनि तात्नु पर्यो। अब अहिले चाहिँ
20 वर्ष नपुग्दै, अब समय नपुग्दै जन्म दिइरहेका हुन्छन् होइन, त्यसले गर्दा त अब मानसिक तनाव, आर्थिक तनाव आइरहेको हुन्छन्। त्यो चाहिँ अलि बुझाउनका लागि केही नीतिहरू अपनाउनु भएको छैन तपाईँहरूले?
होइन, बुझाउन चाहिँ हामीले हरेक गाउँमा चाहिँ स्वयंसेविका लगाएर हामी आफै पनि गएर वर्षको एकचोटि कार्यक्रम गरेर त्यो सम्झाउने छ। उनीहरू सबैलाई थाहा छ। अब केटाकेटी पनि मान्दैनन् अहिले, त्यो बाउले बिहे गर्दैन भने हिँडिदिन्छन्, केटा
त्यो उमेरको तपाईँलाई के लाग्छ, उमेरको गल्ती हो?
उमेरकै गल्ती हो। अनि सही सही अभिभावकले अभिभावकत्व पनि गर्न नसकेका हो।
अनि हजुर।
उनीहरू काम गर्नै व्यस्त हुन्छन्, त्यो कता गयो के गयो ऊ गयो। अब एउटा केटीको चाहिँ बिहे गर्न अर्कोतिर कुरा गरेको छ, एउटा छिमेकी आएर चाहिँ ए तोर बेटिया त यता बिहे नै भान्ने खालका कुरा, त्यस्ता कुरा पनि आउँछन्। अब त्यस्ता कुरा गरेर चाहिँ त्यो मान्छेलाई चाहिँ गाली गरेर थर्काउने ओकार्ने, यहाँ केही भयो भने चाहिँ दोषी तेरो हुन्छ भनेर पनि सम्झाउने बुझाउने। अब आजै बिहान मात्रै म एकछिन बनाएको थिएँ, अब ज्ञान भाइले अस्ति पनि फोन लागेन, के के भयो, म फोनको इन्तजारमा बनाएको थिएँ, मेरो फोनमा किन फोन आएन भनेर भनेको थिएँ।
हजुर।
अनि त्यहाँबाट त्यहाँ फोन गर्छु भनेर चिया खाँदै थिएँ मन्दिरमा।
हजुर।
त्यो मन्दिरमा जाँदा दुईजना गए, एउटाले रिपोर्ट गर्यो गाँजा खाएर चाहिँ पुरा मेरो आमालाई चाहिँ लखेट्यो, मलाई पनि तास फ्याँकेर त्यो तासको छिटाले फोहोर पानी फ्याँकिदियो भन्नुभयो।
हजुर।
अर्को भयो छिमेकीले मलाई रातभरि सरापेर सुत्न दिँदैन। मैले भने आज त म भ्याउँदिनँ, भोलि बिहान राख, म आउँछु, दुईजनालाई सम्झाउने हो, एकचोटि चान्स दिने हो, अनि त्यहाँबाट केही गर्ने हो।
अनि कुलतमा नलाग्न दिनको लागि तपाईँहरूले त्यसमा के कदम चालिरहनु भएको छ?
त्यसमा अहिले कुलत हो।
त्यो त सबै कुलत हो नि,
अहिले अब यो कुलतको पछाडि लागेर नि सम्भव हुँदो रहेछ,
तर जनताहरूले बुझ्न त बुझेका छन्, लाग्नु हुँदैन, तर पनि कोही कोही त्यस्तै।
बुझेका छन्। अनि अलि फाँटतिर चाहिँ गाछी हुने, बाँस हुने, अनि त्यहाँ डेरा जमाइदिने मान्छेले नदेख्ने ठाउँमा, अनि त्यहाँ जाने।
हजुर।
अहिले 15 देखि 18 वर्षसम्मका केटाहरू अलिकति कुलत भएकै छन्। अब त्यो हिजो एउटा झगडा भने चाहिँ गाँजैको हो भन्ने कुरो गरेको छ मलाई।
हजुर।
अब गाँजैको हो, अब सुधार्नलाई अब हामीले त केही गर्दैनौँ, पिटपाट गर्दैनौँ, सम्झाउने मात्रै हो।
हजुर।
अब प्रहरीलाई खबर गर्ने हो, अनि प्रहरीलाई खबर गरे पनि उसलाई पनि प्रमाण चाहिने हो, होइन?
हजुर।
प्रमाण त चाहियो। अनि प्रमाण चाहियो, अनि त्यहाँबाट एउटा मान्छे यहाँ समातेर ल्यायो भने त्यसका नर नाता चाहिँ 15 जना चाहिँ एउटा मान्छेको सहरिया यहाँ आइपुग्छ।
प्रमाण त चाहियो।
उहाँ गएर चल गोपाल चल गोपाल। अब हिजोको त म बच्चै हो नि त यहाँको, कतिपय मभन्दा पाका छन्, उनीहरूले वडा अध्यक्ष भन्ने के हो थाहा छैन, गोपाल भन्छन्, त्यसमा मलाई कुनै अनादर गरेको छैन, हुँदैन, मायाले गोपाल भने, मायाले गोपाल भने हो, हाम्रो सिस्टमै त्यही हो यहाँको, बुझ्नुभयो कि बुझ्नु भएन, त्यसमा कुनै पनि होइन।
हो। हजुर। हजुर। हो, किनकि पहिल्यैदेखि त्यस्तै। हजुर हजुर, माया लाग्यो। हजुर।
अनि त्यहाँबाट गएर एउटा आफैले भनेर यहाँ ल्याउनु पर्ने हुन्छ।
हजुर।
अब पछि फेरि हामीले चाहिँ प्रहरीलाई चिल्लाउन थाल्नुपर्छ, हजुर छोडिदिनु एकचोटि छोड। अनि त्यही त्यहाँ चाहिँ समस्या छ हामीलाई, कुरो बुझ्नुभयो कि बुझ्नु भएन?
हजुर।
नराम्रो काम गर्यो आफैले भन्नु पऱ्यो, पुलिसले थाहा पाउँदैन। अनि ल्याएपछि उसका चाहिँ आफन्त केही नभए पनि तिन चारजना समातेर ल्यायो भने 30-40 जना चाहिँ उनीहरूका पक्षका हुन्छन्, सबै गाउँले हुन्छन्।
हजुर। हजुर।
अनि त्यहाँबाट बाध्य भएर भित्र म आत्मा रोइरहेको छ, यसलाई छोड्न नहुने हो, सुधार्न पर्ने हो, यसका आमा बाउले बुझ्दैन, अब छोडोस्
हजुर, त्यस्तो समस्याहरू आइपुगिरहेछ।
यिनीहरूलाई। अब यो समाजमा के छ भने विकाससँग मतलब छैन, जुन पछाडि परेको छ हाम्रो दलित भाइ, विकाससँग मतलब छैन।
हजुर। हजुर।
उनीहरूलाई कसैले पिट्दियो, अब त्यो अर्को मान्छेलाई पहिलाको जस्तो कर्चीले पिट्दियो भने उनीहरू खुसी हुन्छन्, उनीहरूलाई केही दिनु पर्दैन।
हजुर। हजुर।
यसले विकास गर्यो, यसको मूल्याङ्कन गर्नु छ, यो मान्छे ठिक छैन, उनीहरूको व्यवहारिक घरायसी काम मिलाइदियो भने ऊ नै नेता हो भन्ने सोच्छन् उनीहरूले। हाम्रो यो पछाडि परेको समुदायमा के अब टाठा बाठाले चाहिँ विकास हेर्छन्, कुन प्रतिनिधिले कस्तो काम गर्दैछन् भनेर।
हजुर। हजुर। हजुर।
अब उनीहरूलाई त्यो छैन, प्रतिनिधि के हो, एको भोट देली फलाना जितल बा हमर कहली तँ दिनमा मैले भन्ने बित्तिकै आएन मेरो घरमा, त्यति सम्भव छैन।
हजुर।
पहिलाको वडा अध्यक्ष हुन त म 54 सालदेखिको वडा अध्यक्ष, अहिलेको पनि होइन, होइन।
हजुर। हजुर।
पहिला त वडा थियो, केही काम हुँदैन थियो, जतिखेर भन्यो सबै गर्थ्यौँ। अब त्यही रीतिरिवाज चाहिँ हाम्रो पछि परेको समुदायमा छ के, कसैको आली झगडा भयो आलीमा अलिकति बढी तास दियो भने वडा अध्यक्ष खोज्ने, सदस्यलाई पनि पत्याउँदैनन् फेरि के हो।
वडा अध्यक्ष चाहिन्छ।
अनि उहाँहरूले अलिक त्यति भने गरिदिनु पनि हुन्न क्या, चुनाव जति जति गर्नुपर्ने त्यो पनि गर्नुभएको छैन कि। कोही कोही सक्षम छन्, अब कोही कोही त अब कसैका महिला दलित चाहियो, दुलाले निक्लिँदैन, समस्या छन् यहाँ धेरै। अब ऊ बुझे पो अगाडिका दिनमा दलितको लागि केही हकहितका कुरा, चाहे जनताको लागि हकहितका कुरा गर्ने, अब उसैले बुझ्न पाउँदैन 5 वर्षसम्म, अनि के बुझ्नु, त्यो भएर अलिकति समस्या छ।
श्रोता मित्रहरू, अहिले तपाईँ रेडियो कोल्हवी 104.1 मेगाहर्जको कार्यक्रमको सिधा सम्वाद सुन्दै हुनुहुन्छ र आज हामी तेस्रो एपिसोडमा छौँ र हामीले कोल्हवी नगरपालिका वडा नम्बर 2 का अध्यक्ष गोपाल प्रसाद अधिकारीज्यूसँग कुरा गर्दै थियौँ र उहाँलाई आज हामीले विभिन्न विषयमा छलफल गऱ्यौँ, कुराकानी पनि गऱ्यौँ। यहाँहरूले पनि सुन्नुभयो र तपाईँहरूमा केही समस्या छ भने हामीलाई फेरि पनि मैले भन्न चाहेँ, तपाईँहरूले हाम्रो रेडियो कोल्हवीको कार्यालयमा आएर आफ्नो समस्या राख्न सक्नुहुन्छ। त्यसै गरी हामीलाई सामाजिक सञ्जालको फेसबुक मार्फतबाट पनि कमेन्ट गरेर तपाईँहरूले आफ्नो समस्या राख्न सक्नुहुन्छ। हामी सम्बन्धित निकायमा राख्नेछौँ। हामी सम्बन्धित वडालाई वडाध्यक्षज्यूहरूसँग कुराकानी गरेर तपाईँको समस्यालाई समाधान गरेर अगाडि बढ्ने जमर्को गर्नेछौँ। र आज हामी सिधा संवादको लगभग कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ र अब हामी कार्यक्रमबाट बिदा हुने पनि समय आइसकेको छ र तपाईँहरूले रेडियो कोल्हवीको 104.1 मेगा हर्जको तरङ्ग मार्फत र त्यसै गरी सामाजिक सञ्जालको विभिन्न सञ्जालको माध्यमबाट सुन्दै हुनुहुन्छ र देश विदेशमा रहनुहुने सम्पूर्ण श्रोताहरूलाई पनि हामी अब कार्यक्रमको अन्त्यमा आइसकेको जानकारी गराउँदै र वडा अध्यक्ष कोल्हवी नगरपालिका वडा नं. 2 का वडा अध्यक्षलाई पनि आजको यो कार्यक्रममा आएर हामीसँग संवाद गरिदिनु भएकोमा धन्यवाद दिन चाहन्छौँ। र आजको यो कार्यक्रमलाई हामी अब समापनको लगभग अन्त्यतिर आइसकेका छौँ र वडा अध्यक्षज्यूलाई पनि यो कार्यक्रममा आइदिनु भएकोमा धन्यवाद दिन चाहन्छु।
धन्यवाद।
र श्रोता मित्रहरू, सुन्दै गर्नुहोस् रेडियो कोल्हवी 104.1 मेगाहर्ज सिधा संवादको कार्यक्रमबाट म पनि कार्यक्रम प्रस्तोता ज्ञानेन्द्र चौधरी बिदा हुन चाहन्छु। हस्त नमस्कार, तपाईँको दिन शुभ बितोस्।